बिल्डिङ ठडाएका छन्। हिजो चप्पल पड्काएर हिँड्ने हामीले देखेका कतिपयले देख्नुभयो, हिजो चप्पल पड्काएर यही बागबजार, यही अनामनगर, यही नेपालका चाहिँ यही पाटनका गल्ली भन्छु, अझ धेरै नेताहरू पाटना लुक्या हुन् होइन, र पाटनका गल्ली गल्लीमा चाहिँ त्यहाँ 2-5 रुपियाँ चाहिँ बम र डुनोट खाएर हिँड्ने भन्छु म त। अहिले पनि त्यो साउजी अझ पनि हुनुहुन्छ, उनले बेलुका भात खानु नभएर चिया र डुनोट खान्थे रे, चिया र डुनोट। हाम्रो देशको अहिलेको प्रधानमन्त्री त्यो पनि एउटा जनता थियो। हिजो पद पाउनुभन्दा अगाडि ज्ञानेन्द्र शाहि जस्तै तिमीहरू पनि म पनि केही गर्छु भनेर चाहिँ कतै न कतै चप्पल पड्काएर हिँडेकै व्यक्तिहरू हो तिमीहरू, साँच्चैकै चप्पल पड्काएर हिँडेका व्यक्ति हो। आज पद पाएपछि, आज मान पाएपछि, आज प्रतिष्ठा पाएपछि तिमीहरूले त्यही जनता, त्यही हिजोको दिन बिर्स्यौ तिमीहरूले। नासाले उसलाई स्कलरसिपमा पढ्न, सित्तैमा पढ्न बोलाउँदाखेरि देशको लागि बोल्छु, देशको लागि गर्छु, जनताको लागि म बोल्नुपर्छ भनेर नेपालमै बसेर यहीँको लागि, यही देशको लागि आफू पढ्दै र जनताको आवाज बोल्दै आएको एउटा जनताको व्यक्ति हो।
नसक्ने अवस्था के त्यसरी त्यो यातना दिइएको छ कि यस्तो गर्नु मिल्छ? अलिकति हुन्छ नि दिमाग छैन। त्यो प्रहरी प्रशासन जसले माथिबाट आदेश दियो, आदेश दिनेले त दियो, गर्ने मान्छेले सोच्नुपर्छ नि त। प्रहरीले सोच्नु पर्दैन? आफ्नो वर्दीको इज्जत राख्नु पर्दैन? किन लाउनुहुन्छ त्यस्तो वर्दी?
त्यो प्रहरी लागि अब यहाँ भ्रष्टाचार यसरी भइरहेछ, अनियमितता भइरहेछ, जनताले दुःख पाइरहेछन् दाइ, हामीले यसलाई अभियान चलाउनुपर्छ भनेर जहिले पनि जनता बिचरा आफू नखाइ नखाइकन, आफू नसुधी नसुधिकन, आफ्नो गाउँबाट बुवाआमाले पढ्न पठाएको त्यो थोरै खर्चलाई पनि उसले चाहिँ कहिले के पर्चा बनाउने, कहिले के लेख्ने, यस्ता ज्ञानेन्द्र शाहीहरू हजारौँ तपाईँकै वरिपरि घुमिरहेको छन्।
फुकालेर फालिदिनुहोस्।
यस्ता ज्ञानेन्द्र शाहीहरू हजारौँ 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 ज्ञानेन्द्र शाहीहरू फेरि जन्मिन्छन्। ज्ञानेन्द्र शाहीलाई जसले 3 जना प्रहरीको नाम ल्याएछ, त्यसमा अरू पनि सामेल होलान्, जसले निर्देशन दियो, प्रहरीले एक्लै त अवश्य पनि गर्न सकेन। अहिले पनि एउटा राष्ट्रको लागि बोल्नुपर्छ, राष्ट्रको लागि गर्नुपर्छ भनेर उसको सपना हुन्थ्यो त्यो बेलामा। साँच्चैकै एउटा चाहिँ उसको एउटा त्यो बेलामा उसको कुराहरू सुन्दाखेरि पनि जिउमा काँडा उम्रिन्थ्यो साँच्चीकै होइन। एउटा मेरै घरमा बसेर पनि कतिपटक हामी चिया खाइयो होइन भन्ने त्यो निच भन्दा पनि तल गइरहेर नेपाली मनै होइन त्यो मान्छेको। किन नेपालको जनताको लागि, नेपालीको लागि बोलिदिरहेको एकजना व्यक्तिलाई त्यस्तो यातना दिन्छ भनेदेखि त्यो मान्छेलाई नेपाली भन्न मिल्यो? त्यो मान्छेलाई नेपाली भन्न मिलेन होइन। भाषा नेपाली बोल्छ होला, वर्दी नेपाली लाउँछ होला होइन। शाही एकजना ज्ञानेन्द्र शाहीलाई तपाईँले दमन गर्न खोज्नुभयो होला, एकजना ज्ञानेन्द्र शाहीलाई तपाईँले समात्नुभयो होला, एकजना ज्ञानेन्द्र शाहीलाई पिट्नुभयो होला, एकजना ज्ञानेन्द्र शाहीलाई तपाईँले एकजना ज्ञानेन्द्र शाहीको मुख थुन्ने कोसिस गर्नुभयो होला। तर हजारौँ लाखौँ ज्ञानेन्द्र शाहीहरू अब यत्र तत्र तपाईँकै वरिपरि, तपाईँकै छेउछाउतिर, तपाईँकै घर वरिपरि व्यक्तिहरू, त्यो निमुखाहरू निमुखा नहुन्, ती व्यक्तिहरूले दुःख नपाउन् भनेर बोलेको आवाज हो ज्ञानेन्द्रको। उसले त्यही जनताको लागि बोलेको थियो जुन जनता तिमीहरूको पनि नाता पर्छ, जुन जनता तपाईँहरूको पनि छेउछाउतिरबाट नाता पर्छ।
स्वागत छ दाइ ओएस नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
पछिल्लो समय चाहिँ प्रहरीले ज्ञानेन्द्र शाहीमाथि धेरै नै अन्याय गरेको छ, यो विषयलाई कसरी लिँदै आउनुभएको छ?
त्यही त, अब ज्ञानेन्द्र शाही एउटा जहिले पनि जनताको लागि, जनता भएर जनताकै पक्षमा एउटा निरीह जनताहरूको लागि बोल्दै आएको व्यक्ति। विगत लामो समयदेखि ज्ञानेन्द्र शाहीसँग नजिक भएर मैले पनि काम गरेँ हुँ। ज्ञानेन्द्र शाहीलाई नजिकबाट चिन्छु, मेरो घर सँगैसँगै ऊ निकै वर्ष यही सङ्घर्षशील जीवन बिताउँदै विद्यार्थी जीवन उसले त्यतैबाट चाहिँ आफ्नो चाहिँ के अरे त्यो सुरु गरेका व्यक्ति हो। तर आज ज्ञानेन्द्र शाहीलाई राज्यको एउटा अङ्गले अथवा राज्यले नै भनौँ होइन, त्यस्तो अवस्थामा ट्रमा सेन्टरमा भर्खर भेटेर आउँदाखेरि उसको जुन एउटा अवस्था देखियो, त्यो अवस्थाले चाहिँ नि साँच्चीकै क्या एउटा मन नै दुख्यो। र प्रत्येक चाहिँ नि भनौँ न एउटा नेपालीहरूले अब ज्ञानेन्द्र शाहीलाई भएको जुन दमन, त्यो यातनाको लागि हामीले बोल्ने बेला आएको छ जस्तो मलाई त्यही बेलामा पनि लाग्यो हो होइन। तर हुन्छ नि, अब एउटा ज्ञानेन्द्र शाहीलाई त्यसरी दमन गर्न खोज्यो, यदि खोज्छ सरकारले, राष्ट्रले अथवा कुनै प्रशासनले त्यसरी दमन गर्न खोज्छ, उसको आवाजलाई दबाउन खोज्छ, जनताको लागि भ्रष्टाचार विरुद्धको अभियानमा वान म्यान आर्मी भएर लागिरहेको हो। उसले धेरै राम्रो अभियान गरिरहेको थियो, सबैको मन जितिरहेको थियो, जनताको आवाज बोलिरहेको थियो। तर आज जनताको आवाज बोल्दाखेरि जनताले जनताको लागि भनेर ल्याइएको यो गणतन्त्र के का लागि त? यही हो त गणतन्त्र? यही हो त गणतन्त्रको जुन एउटा सत्तासीन राज्य सत्तामा बसेका व्यक्तिहरूले अथवा पदासीन व्यक्तिहरूले एउटा जनताको लागि बोलिदिने, जनताको आवाज बोलिदिने, जनताको हितको लागि बोलिदिने, राज्यको लागि बोलिदिने, जनताको पक्षमा बोलिदिने एउटा जनता, निरीह जनतालाई त्यसरी यातना दिन मिल्छ? नङ उखलिया छ होइन, उसलाई 18-18 घन्टासम्म जाने बित्तिकै रोयो बिचरा, बरर आँसु झारेर, दाई मैले के गल्ती गरेका थिएँ, मैले गल्ती गरेका थिएँ र दाई भनेर भन्यो बिचरा होइन। किनकि साँच्चीकै क्या एउटा राज्यले अब पनि यसै गरी ज्ञानेन्द्र र शाहीलाई दमन गर्न खोज्छ, दमन गरेका छ भनेदेखि अथवा अझ पनि गर्छ भनेदेखि ऊ ज्ञानेन्द्र शाही जस्ता यहाँ हजारौँ ज्ञानेन्द्र शाही अझ पनि अब जन्मिनेवाला छन्। हजारौँ ज्ञानेन्द्र शाहीहरू अब सडकमा उत्रिने बेला आएको छ। हजारौँ ज्ञानेन्द्र शाहीहरू अब भ्रष्टाचार विरोधी प्लस यो चाहिँ नि भनौँ न देश र जनताको लागि भइरहेको थिचोमिचोको लागि बोल्नको लागि हामी तयार हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
जस्तो कि उहाँलाई चाहिँ पुलिस प्रशासनले पनि धेरै नै अन्याय गर्नुभएको छ, यस्तो गर्न मिल्थ्यो र पुलिस प्रशासनले?
अब नेपालमा जे जे मिल्दैन त्यो त्यो मात्रै गर्ने हो। प्रहरी प्रशासनले उनको औकात त्यति मात्रै रहेछ। प्रहरी प्रशासनलाई भन्न खोजेँ मैले, म पहिलादेखि भन्दै आएको थिएँ, म पनि एउटा सोसियल कजमा काम गरिरहेको व्यक्ति, प्रहरीहरूसँग नजिक भएर पनि काम गर्छु कहिलेकाहीँ होइन। र प्रहरी प्रशासन भनेको एउटा प्रहरी सङ्गठन भनेको आफैमा एउटा अनुशासित सङ्गठन हो भनेर भन्दै आएको व्यक्ति म। तर त्यही प्रहरीसँग तिनजना प्रहरीको नाम लिएको छ उसले होइन। तपाईँहरू जानुहोस्, एकजना डेज साहबको नाम ल्याएको छ, एकजना हसै साहबको नाम ल्याएको छ होइन। अहिले म यताबाट त्यो मिडियाबाट भन्न चाहन्न, ज्ञानेन्द्र शाही आफैले भन्छ होइन। तर उसले त्यसरी चाहिँ एउटा ऊ स्पष्ट वक्ता हो, तर प्रहरीले बाबा यहाँ उखान गरेर चाहिँ यहाँ जनता झुकाइरहेछन्, कसैलाई के गर्न सकेका छैन। निर्मला काण्डका हत्याराहरू बगरल्ती बजारमा घुमिरहेछन्, के पनि गर्न सकेका छैन। चुक्क समेत आँखामा आँखा जुदाएर हेर्नसम्म मात्रै सकेका छैन। यहाँ यत्रा खालका अनियमितता भइरहेछन्, मान्छे दिनदिनै मरिरहेको छन्, जनतालाई दिनदिनै सोसिरहेका छन्, चुसिरहेका छन्, के पनि गर्न सकेका छैन। राज्य थाहा पाएर पनि थाहा नपाए जस्तो गरेर, देखेर पनि नदेखा जस्तो गरेर बसिरहेको छ। किनकि राजनीतिक संरक्षण भएको, जति खेलाइदिए पनि हुन्छ, जसरी खेलाइदिए पनि हुन्छ, जस्तो अवस्थामा जसरी जे गर्दै पनि हुन्छ भन्ने खालको त्यो गलत मानसिकता भएका अहिले पदमा बसेका पदासीन व्यक्तिहरू भन्छु म। प्रहरीहरूले, प्रहरी आफैमा एउटा अनुशासित सङ्गठन हो, हुनुपर्छ, तर प्रहरीले 18-18 घन्टासम्म त्यसरी सुर्खेतदेखि काठमाडौँसम्म अन्तिम सिटमा राखेर पछाडि हात बाँधेर कति पिटेर लिएर आयो, कति पिट्यो उसले, अहिलेसम्म ऊ त्रासमा छ। अहिलेसम्म हामी गएर भेट्दाखेरि पनि दाइ मलाई यस्तो गर्यो, मलाई यस्तो, मैले के गल्ती गरेको थिएँ, आँखाबाट आँसु झारो बिचरा। ऊ कहिले पनि नरुने मान्छे। विगत 10-12 वर्ष अगाडिदेखि ज्ञानेन्द्र शाहीसँग म सँगै बसेर काम गरेको। राष्ट्रको लागि एक दिन अभियानमा हामी धेरै पटक हिँड्यौँ होइन। राष्ट्रको लागि एक दिन अभियानमा हिँड्दाखेरि त्यो बेलामा चाहिँ डाक्टर भगवान कोइराला, डाक्टर गोविन्द केसी जस्ता व्यक्तिहरू, धेरै व्यक्तिहरूलाई ज्ञानेन्द्र शाही हामी बसेर सल्लाह गर्थ्यौँ। त्यो बेलामा मेरो आफ्नै घरमा हामी ललितपुर जिल्ला महालक्ष्मी नगरपालिकामा ऊ चाहिँ त्यहीँ बसेर उसको विद्यार्थी जीवन त्यहाँ उसले बिताएको छ होइन। र जहिले पनि राज्यको लागि, देशको लागि, जनताको लागि, अब यहाँ यो भ्रष्टाचार यसरी भइरहेछ, अनियमितता भइरहेछ, जनताले दुःख पाइरहेछन् दाइ, हामीले यसलाई अभियान चलाउनुपर्छ भनेर जहिले पनि जनता बिचरा आफू नखाइ नखाइकन, आफू नसुधी नसुधिकन, आफ्नो गाउँबाट बुवाआमाले पढ्न पठाएको त्यो थोरै खर्चलाई पनि उसले चाहिँ कहिले के पर्चा बनाउने, कहिले के लेख्ने, कहिले के चाहिँ पोस्टर बनाउने, राष्ट्रको लागि एक दिन, राष्ट्रको लागि एक दिन दिनुपर्छ हामी जनताले भनेर चाहिँ त्यस्तो त्यस्तो अभियानमा म पनि उसँगै त्यो बेलामा हिँड्दाखेरिका दिनहरू याद आयो मलाई होइन। र पछिल्लो समयमा उसले गरिरहेका जुन त्यो अभियानहरू, जसले के चाहिँ उसले गरिरहेका चाहिँ क्रियाकलापहरू साँच्चैकै खुसी लागेको थियो। ज्ञानेन्द्र अब एउटा बेग्लै प्रकारको जनताको लागि बोल्ने भएको छ भनेर चाहिँ त्यो अभियानमा हामी पनि एउटा भनौँ न आफ्नो तरिकाले सपोर्ट गरिरहँदाखेरि सुर्खेतमा जसरी प्रहरीले दमन गरेर उसलाई 18 घन्टासम्म यातना दिएर सुर्खेतदेखि काठमाडौँ लिएर आएर टेकु अस्पतालमा के अरे टेकुमा चाहिँ मलाई ल्याएर राख्यो, टेकुमा लिएर आएर मलाई थुन्यो र यसरी गरेर चाहिँ भनौँ न। अनि त्यसपछि नङ थुत्दिएको रहेछ, पेन्चिसले नङ थुत्दिएको छ। यो त अहिले यो गणतन्त्र आइसकेपछि जनताले जनताको लागि शासन गर्ने बेलामा, जनताले जनताको लागि बोल्न पाउने बेलामा के एउटा भ्रष्टाचार भएको छ देशमा, जनताले दुःख पाएको छन् भनेर भन्न नपाउने, एउटा जनताले भन्न नपाउने, यो त जङ्गी शासन, राणा शासनभन्दा पनि कडा भयो। हामीलाई यस्ता खालका चाहिँ नि भनौँ न यो सयौँ राजाहरू भएको यो तन्त्र हामीलाई साँच्चैकै चाहिँदैन होइन। यसको साँच्चैकै बन्द हुनुपर्छ र अब ज्ञानेन्द्र शाहीको आवाज हामी जस्ता धेरैले बोल्नुपर्छ र ज्ञानेन्द्र शाहीले न्याय पाउनुपर्छ र ज्ञानेन्द्र शाहीको जुन एउटा चाहिँ एउटा निर्ममतापूर्वक एउटा भनौँ न एउटा चाहिँ उसलाई एउटा दमन गरिरहेको छ होइन। एउटा जनताको लागि बोल्दा, जनताको हकहितको लागि बोल्दा देश डुब्न लाग्यो, देश बचाउनु पर्यो, जनता डुब्न लाए, जनता पीडामा छन्, जनताको बोली, जनताले बोल्न नसकिरहेको बोली, जनतालाई दबाइया छ, दबिएका जनताहरूको आवाज उसले वान म्यान आर्मी भएर अगाडि बढाएको थियो। अभियानमा धेरै एउटा चाहिँ भनौँ न एउटा सार्थक अरू अभियन्ताहरूले साथ दिइरहनु भएको थियो, दिग्गजहरूले। त्यो राज्यले देख्न सकेन, त्यो राज्यले सहन सकेन। सहन सक्ने क्षमता हुनुपर्छ राज्यमा। यदि राज्यका पदासीन व्यक्तिहरू को को हुनुहुन्छ, भोलि यस्ता ज्ञानेन्द्र शाहीहरू हजारौँ तपाईँकै वरिपरि घुमिरहेको छन्। यस्ता ज्ञानेन्द्र शाहीहरू हजारौँ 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 ज्ञानेन्द्र शाहीहरू फेरि जन्मिन्छन्। ज्ञानेन्द्र शाहीलाई जसले तीनजना प्रहरीको नाम ल्याएको छ त्यसमा अरू पनि सामेल होलान्, जसले निर्देशन दियो, प्रहरीले एक्लै त अवश्य पनि गर्न सकेन, आँटेन प्रहरीले, किनकि एउटा जिल्लाको एउटा डिएसपीले त्यसरी आँट्न सक्ने यो कुरै पनि होइन होइन। तर जसले निर्देशन दियो, जसले ज्ञानेन्द्र शाहीको आवाजलाई दबाउन खोज्यो, ज्ञानेन्द्र शाहि जस्ता अरू धेरै जनताको आवाज हो यो, ज्ञानेन्द्र शाहीको मात्रै आवाज होइन, जनताको आवाज बोलेको होइन, जनताको दुःख बोलेको उसले, र त्यो दुःखलाई पनि दबाएर जनता दुःखै पाउन्, जनता मरिरहन्, जनतालाई थिच्नै पाइयोस् र हामीले चाहिँ नि जनतालाई अब थिच्न पाउँदैनौँ, किनकि ज्ञानेन्द्र शाहीले जनतालाई सचेत बनाउँदैछ, ज्ञानेन्द्र शाहीले जनतालाई अब सजग बनाउँदैछ भनेर चाहिँ नि डराएका ती डरपोक नेताहरू जो जो हुनुहुन्छ, अब तपाईँहरूले एकपटक सोच्ने बेला आएको छ। म यही भन्न चाहन्छु तपाईँको चर्चित मिडियाबाट र ज्ञानेन्द्र शाहीलाई मैले हिजो मात्रै, अस्ति मात्रै, यो अभियानमा मात्रै, यो के अरे चाहिँ ज्ञानेन्द्र शाहि माइक लिएर यो बानेश्वर, यो के अरे माइतीघर मण्डलातिर चाहिँ हेरिरहँदाखेरि मात्रै देखा चिने मान्छे होइन। ज्ञानेन्द्र शाहीलाई मैले विगत 12-13 वर्ष अगाडिदेखि चिनेको छु। ज्ञानेन्द्र शाहीको स्कुले जीवन, ज्ञानेन्द्र शाहीको चाहिँ क्याम्पस पढ्दाखेरिको कति दिग्गज व्यक्ति हो ऊ। मैले भने नि आफू नखाइ नखाइकन आफूलाई भनौँ न पढ्नको लागि आएको पैसाहरू पनि यस्तै खालको चाहिँ अभियानको लागि ऊ दैनिक भनौँ जहिले पनि खर्च गर्ने व्यक्ति, राज्यकै लागि राष्ट्र नजिकबाट निहालेको व्यक्ति हो ज्ञानेन्द्र शाहि। ज्ञानेन्द्र शाहि सच्चा थियो, ज्ञानेन्द्र शाहि सार्थक थियो, ज्ञानेन्द्र शाहि जहिले पनि देश र जनताको लागि, निरीह जनता, निमुखा जनताको लागि बोल्ने व्यक्ति थियो र उसको अभियान अहिले सार्थकता हुँदै आएको बेलामा राज्यले यसरी दमन गरेको छ, प्रहरी प्रशासनले यसरी दमन गरेको छ। यसको लागि हामी घोर भत्सना गर्दै, म एउटा साधारण व्यक्ति हुँ, तर नेपाली जनता साँच्चैको ज्ञानेन्द्र शाहि जस्तो हो, म पनि त्यस्तै हुँ। र ज्ञानेन्द्र शाहीलाई मैले नजिकबाट निहालेको व्यक्ति, जहिले पनि एउटा राष्ट्रको लागि बोल्नुपर्छ, राष्ट्रको लागि गर्नुपर्छ भनेर उसको सपना हुन्थ्यो त्यो बेलामा। साँच्चैको एउटा चाहिँ उसको एउटा त्यो बेलामा उसको कुराहरू सुन्दाखेरि पनि जिउमा काँडा उम्रिन्थ्यो साँच्चीकै होइन। एउटा मेरै घरमा बसेर पनि कतिपटक हामी चिया खाइयो होइन, ऊ चाहिँ के अरे चाहिँ पढ्न जान्थ्यो। कतिपटक त मैले ज्ञानेन्द्र मलाई यस्तो प्रयास, हामी त्यो एउटा लेभलको व्यक्ति, तर उसले जहिले पनि मान्छेलाई एउटा सत्यको लागि बाटो देखाउने होइन, दाइ यसो गरौँ हुँदैन यो गरौँ भनेर भन्ने, दाइ अब चाहिँ यसमा चाहिँ हामी यसरी बढ्नुपर्छ जनताको लागि। उसले आफ्नो लागि कहिले भन्दैन, आफ्नो गाउँको लागि कहिले भन्दैन होइन। एउटा कालीकोटको विकट गाउँको व्यक्ति हो ऊ होइन, तर त्यहाँदेखि काठमाडौँमा आएर उसले धेरै पढ्यो, धेरै राम्रो, धेरै दिग्गज र धेरै ट्यालेन्ट व्यक्ति हो होइन। अरू चाहिँ यो भनौँ न यो 8 क्लास पास नगरिकन चाहिँ यहाँ के अरे प्रधानमन्त्री भए जस्तो मान्छे होइन ऊ धेरै पढाएको व्यक्ति हो होइन। ऊ चाहिँ नि नासाले शुद्ध उसलाई चाहिँ नि फ्रीमा पढ्नको लागि स्कलरसिप दिएको व्यक्ति, नासामा शुद्ध नगइकन नेपाली र नेपाली जनताको लागि बोलेको व्यक्ति हो। यो चिज जहिले पनि स्मरण रहिरहोस्, किनकि नासाले त्यो कुरो भोलि चाहिँ के अरे चाहिँ ज्ञानेन्द्रलाई चिन्ने मान्छेहरू अथवा उसको गाउँको मान्छे, उसँगै क्याम्पस पढ्ने साथीहरू र उसका चाहिँ नि भनौँ न के अरे चाहिँ त्यो नजिकका व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँले पनि भन्नुहोला ऊ नासाले उसलाई स्कलरसिपमा पढ्न, सित्तैमा पढ्न बोलाउँदाखेरि देशको लागि बोल्छु, देशको लागि गर्छु, जनताको लागि म बोल्नुपर्छ भनेर नेपालमै बसेर यहीँको लागि, यही देशको लागि आफू पढ्दै र जनताको आवाज बोल्दै आएको एउटा जनताको व्यक्ति हो, जनताको व्यक्ति थियो। तर आज प्रहरीले यसरी दमन गरेको छ, राज्यले यसरी दमन गरेको छ, उसलाई यस्तो खालको यातना दिएको छ। अहिले पनि त्रासमा छ। मैले गएर ज्ञानेन्द्र भन्दाखेरि यस्तो नमजासँग रोयो, यति नमजासँग रोयो, दाइ मैले के गल्ती गरेको थिएँ होला र मलाई यस्तो यातना दियो। 18 घन्टासम्म मलाई गाडीको पछाडिपट्टि सिटमा यसरी चाहिँ सिटमा चाहिँ बाँधेर लिएर आएर चाहिँ मलाई यातना दिएर टेकुमा ल्याएर थुन्यो र त्यसपछिबाट चाहिँ मैले आज यहाँ ट्रमा सेन्टरमा ल्याएर राखेको छु दाइ भनेर चाहिँ अझ पनि उसको त्रास छ। त्यो व्यक्ति होइन, निडर व्यक्ति हो ज्ञानेन्द्र शाहि। अब ऊ जस्ता व्यक्तिहरू हजारौँ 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 यहाँ आइसकेका छन् होइन। र ज्ञानेन्द्र शाहीको यो अभियान र ज्ञानेन्द्र शाहीसँग जति पनि के अरे चाहिँ अरू दिग्गज डाक्टर साहबहरू हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, हामी छौँ, सबै छौँ, प्रत्येक नेपाली छौँ। र यो चर्चित युट्युब च्यानल हेर्ने तपाईँहरू पनि अब ज्ञानेन्द्र शाहीको पक्षमा पक्कै पनि एउटा केही अब यसलाई सेयर गरिदिएर हुन्छ, यसलाई चाहिँ भनौँ न केही के अरे चाहिँ कमेन्ट गरिदिएर हुन्छ। यो देशको लागि हो, राज्यको लागि हो, जनताको लागि हो। देश बचाउने बेला आएको छ। देशलाई अब केही हामीले केही पनि गर्न नसके पनि ज्ञानेन्द्र शाहीको आवाज अथवा ज्ञानेन्द्र शाहीहरू जस्ता अरू धेरै हुनुहुन्छ त्यो टिममा होइन, उहाँहरूको आवाजलाई ए हो है, यो सत्य थियो है, सही थियो है भनेर सहीलाई सही र गलतलाई गलत भनेर हामी अगाडि बढ्ने बेला आइसकेको छ। र फेरि पनि म भन्न चाहन्छु राज्यलाई, फेरि पनि भन्न चाहन्छु प्रहरी प्रशासनलाई, फेरि पनि भन्न चाहन्छु ज्ञानेन्द्र शाहीलाई जसले दमन गर्यो ती व्यक्तिहरूलाई निर्देशन दिने ती व्यक्तिहरूलाई तपाईँहरूलाई फेरि पनि खबरदार भन्न चाहन्छु, ज्ञानेन्द्र शाहि, एकजना ज्ञानेन्द्र शाहीलाई तपाईँले दमन गर्न खोज्नुभयो होला, एकजना ज्ञानेन्द्र शाहीलाई तपाईँले समात्नुभयो होला, एकजना ज्ञानेन्द्र शाहीलाई पिट्नुभयो होला, एकजना ज्ञानेन्द्र शाहीलाई तपाईँले एकजना ज्ञानेन्द्र शाहीको मुख थुन्ने कोसिस गर्नुभयो होला, तर हजारौँ लाखौँ ज्ञानेन्द्र शाहीहरू अब यत्र तत्र तपाईँकै वरिपरि, तपाईँकै छेउछाउतिर, तपाईँकै घर वरिपरि, तपाईँकै विरोधमा तपाईँकै आवाज लिएर चाहिँ नि यो भनौँ न आइसकेका छन् होइन। त्यही भएर अनियमितता गर्न छोडिदिनुहोस्, भ्रष्टाचार गर्न छोडिदिनुहोस्, जनतालाई दुःख दिन छोडिदिनुहोस्। सत्य कुरा बोल्ने, एउटा जनताको आवाज बोल्ने, एउटा निरीह जनताको पक्षमा भएको राज्यको लागि राज्य राम्रो हुनुपर्छ, जनता सुखी पाउनुपर्छ, जनताले भनौँ न यथा खालका चाहिँ यो त्यो नेताहरू जुन आफ्नो नातावाद, कृपावाद, आफ्नै भाइ भारदारहरूलाई मात्रै पोसिरहेछन्, पालिरहेछन्, त्यस्ता खालका नेताहरूलाई हैन, त्यस्ता खालका कुनियत भएका, त्यस्ता खालका कुसंस्कार भएका, त्यस्ता खालका कुविचार भएका, त्यस्ता खालका एउटा चाहिँ नि भनौँ न एउटा कुमानसिकता भएका, गलत मानसिकता बोकेका त्यस्ता खालका नेताहरू हैन। सबै नेताहरूलाई भन्न खोजे होइन, कतिपय चाहिँ त्यो नेताहरू राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, दिग्गज हुनुहुन्छ हैन। र ज्ञानेन्द्र शाही जस्तो व्यक्तिको आवाजलाई दबाउन खोजेर ती एउटा कुविचार भएका मान्छेहरू जसरी माथि आउन खोजिरहनु भएको छ, जसरी चाहिँ नि उहाँहरूलाई यो आवाजलाई दबाउन खोजिरहनु भएको छ, ज्ञानेन्द्र शाहीको आवाज थिएन, जनताको आवाज हो र यो जनताको आवाजलाई जसले दबाउन खोज्छ त्यो व्यक्तिलाई साँच्चीकै साँच्चीकै मर्न तपाईँलाई पनि पर्ला हैन। तर तपाईँ पनि जनता हो, जसले ज्ञानेन्द्र शाहीलाई दमन गर्यो, जसले समात्यो, जसले त्यो पेन्चिसले समातेर नङ थुत्यो, जसले ज्ञानेन्द्र शाहीलाई हतगडी लाएर पछाडि लास्ट सिटमा राखेर सिटको पछाडि बाँधेर लिएर आयो, जसले पिट्यो। अझ मलाई भन्दै थियो ज्ञानेन्द्र शाहीले, तपाईँ को मलाई किन यसो गरिरहेको भन्दाखेरि हामी तेरो बाउ हौँ, म तेरो बाउ हुँ, अब चिनिस् भनेर भन्यो। दाइ मलाई मेरो बाउ भनेका छन् उनीहरूले, तेरो बाउ हुँ म भनेर पिटेर चाहिँ बुटले पिटेर लिएर आयो भनेर भनेको छ। भनेपछि ती व्यक्तिहरू को को हुन्, कहाँ कहाँ छन्, तिमीहरू पनि एउटा जनता थियौ। हिजो पद पाउनुभन्दा अगाडि ज्ञानेन्द्र शाही जस्तै तिमीहरू पनि म पनि केही गर्छु भनेर चाहिँ कतै न कतै चप्पल पड्काएर हिँडेकै व्यक्तिहरू हो तिमीहरू, साँच्चैकै चप्पल पड्काएर हिँडेका व्यक्ति हो। आज पद पाएपछि, आज मान पाएपछि, आज प्रतिष्ठा पाएपछि तिमीहरूले त्यही जनता, त्यही हिजोको दिन बिर्स्यौ तिमीहरूले। हिजोको आफूले भोगेको दिन, हिजो आफूले गरेको चाहिँ ती क्रियाकलापहरू बिर्सिनु हुन्छ। एउटा ज्ञानेन्द्र शाही देशको लागि बोलेको थियो, तिमीहरूका बच्चा बच्ची छैनन्। यो चाहिँ नि मैले ती व्यक्तिहरूलाई भन्न खोजेँ जसले ज्ञानेन्द्र शाहीको आवाजलाई दबाउन खोज्यो, तिमीहरूका पनि त बच्चा बच्ची छन्, तिमीहरूका पनि त घर परिवार होलान्, तिमीहरूका पनि त भाइ भारदार होलान्, सबै पदमा पुगेका त अवश्य पनि छैनन्। भोलि त्यो व्यक्तिहरू, त्यो निमुखाहरू निमुखा नहुन्, ती व्यक्तिहरूले दुःख नपाउन् भनेर बोलेको आवाज हो ज्ञानेन्द्रको। उसले त्यही जनताको लागि बोलेको थियो जुन जनता तिमीहरूको पनि नाता पर्छ, जुन जनता तपाईँहरूको पनि छेउछाउतिरबाट नाता पर्छ। सबैलाई गर्न सक्नु भएको छैन, सबै नेपालीको आवाज बोलिदिने एउटा ज्ञानेन्द्र शाहीको आवाजलाई जसरी दबाउन खोजिया छ, फेरि पनि खबरदार भन्न चाहन्छु, फेरि पनि सजग होस्, तिमीहरू सजग भएर अगाडि हिँड भनेर भन्न चाहन्छु। ज्ञानेन्द्र शाही राज्यको व्यक्ति थियो, देशको व्यक्ति थियो, जनताको एउटा सपुत छोरो थियो, त्यसको आवाजलाई जसरी दबाउन खोजिया छ, म फेरि पनि भन्छु ज्ञानेन्द्र शाहीलाई अब त्यो ज्ञानेन्द्र शाही भन्दा अरू हजारौँ ज्ञानेन्द्र शाही सडकमा आइसकेका छन्, गाउँ गाउँमा छन्, छरिएर बसेका थिए, चुप्पो लाएर बसेका थिए, बोल्न नआउने हो कि क्या हो हामीले त भनेर बसेका थिए, अब बोल्न सक्ने भइसकेका छन्, बुझ्ने भइसकेका छन् हैन। देशले अथवा एउटा पदासीन व्यक्तिहरूले गरेको दमन बुझ्ने भइसकेका छन्, हामीले बोल्न पर्दो रहेछ भनेर भन्न सक्ने भइसकेका छन्। त्यही भएर हामी एक भएर ज्ञानेन्द्र शाहीको आवाजलाई र उसको भनौँ न ज्ञानेन्द्र शाही लगायत है उहाँ विभिन्न डाक्टर साहबहरू हुनुहुन्छ होइन, डाक्टर सुरेन्द्र केसी, हाम्रो चाहिँ भण्डारी डाक्टर साहबहरू हुनुहुन्छ, अरू धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ। सबैजनाको त्यो अभियानमा हामी एकजुट भएर अब हामी सबै नेपाली, हामी सबै सजग भएर अगाडि बढ्नुपर्ने बेला आएको छ भनेर भन्न चाहन्छु।
ओके, जस्तो कि तपाईँले पनि आज बिहान मात्रै ज्ञानेन्द्र शाहीलाई भेट्नुभयो, के भन्नुभयो उहाँले?
बिहान हामी उहाँलाई भेट्न गएका थियौँ होइन। न्युजहरूमा पनि देखेका थियौँ कि ज्ञानेन्द्र शाही चाहिँ अस्वस्थ भएको छ, अशक्त भएको छ भनेर चाहिँ जुन यातना दिइएको छ भनेर चाहिँ हामीले अनलाइनतिर पनि हेऱ्यौँ होइन। त्यसपछि हामी बिहान अस्पतालमा पनि पुगेका थियौँ। उहाँको अवस्था चाहिँ एकदमै भनौँ न त्यहाँ जाँदाखेरि उहाँ एकदम रुनुभयो होइन, मैले के गल्ती गरेका थियौँ र नेपाली जनताको आवाजलाई मैले बाहिर ल्याएको थिएँ भनेर चाहिँ उहाँले रुनुभयो उहाँ होइन। त्यसपछि हामी सबै जनताको लागि बोल्नु भएको थियो नि त ज्ञानेन्द्र शाही होइन। त्यसरी यातना दिनु चाहिँ यो एकदमै ठुलो, जसले यातना दियो त्यो अपराधी हो कि, अब त्यसलाई कारबाही गरिनुपर्छ। किनकि अपराधीलाई त त्यसरी यातना दिन पाउँदैन नि त, अहिले त्यो नियम बनाएको छ नि त सरकारले होइन। किन ज्ञानेन्द्र शाही एउटा जनताको लागि बोल्ने एउटा व्यक्तिले किन यातना दियो? जुन यातना दिने प्रहरी प्रशासनले नै यातना दिएको मलाई भनेर उहाँले भन्नुभएको छ होइन। ती प्रहरी प्रशासनहरू के का लागि आफ्नो वर्दी के का लागि लाउनुहुन्छ तपाईँहरूले होइन? एउटा तपाईँहरूले त्यो नियमभन्दा बाहिर आएर एउटा आदेशको भरमा त्यसरी यातना दिनुहुन्छ, मिल्दैन नि त। तपाईँले आफ्नो वर्दीको सदुपयोग खै गर्न जान्नुभएको? त्यस्तो मान्छे हो भने त एउटा प्रहरी हो होइन। प्रहरी भइसकेपछि तपाईँको वर्दीको भनौँ न त्यो इज्जत राख्न सिक्नुपर्छ क्या, नभए किन लाउनुहुन्छ त्यो वर्दी? फुकालेर आउनुहोस्, बाहिर आउनुहोस्, ज्ञानेन्द्र शाहीसँग सँगै हिँड्नुहोस्, अनि मात्र त्यो वर्दीले पनि भनौँ न ओहो मैले न्याय पाएँ है भनेर भन्ने त्यो गर्व गर्ने ठाउँ हुन्छ कि। त्यसैले त्यो भन्न चाहन्छु होइन। अब भने एउटा ज्ञानेन्द्र शाहीले त्यसरी यातना दिँदैमा नेपाली जनताका आवाजहरू उठाउने ज्ञानेन्द्र शाहीहरू पछि हट्ने छैनन्। अब भोलिका दिनमा ज्ञानेन्द्र शाही जस्ता धेरै नेपाली जनताहरू रहेको छ, धेरै युवाहरू अहिले अगाडि बढिसकेका छन्। हामी जस्ता अझै धेरै युवाहरू, ज्ञानेन्द्र शाही जस्ता युवाहरू अझै जन्मिनेछन् नेपालमा होइन, देशमा। त्यसैले यस्तो यातना दिनु हुँदैन। अब भने चाहिँ धेरै नेपाली जनताहरूले अब ज्ञानेन्द्र शाहीको पक्षमा चाहिँ बोल्ने बेला चाहिँ आएको छ। किनकि हिजोको दिनमा सबैजना बाटोमा हिँड्दाखेरि पनि ज्ञानेन्द्र शाही त्यसरी एउटा आवाज उठाएर हिँड्नु भएको थियो नि त। अनि नखाई नखाई घाँटी सुकाई सुकाई नेपाली जनताको लागि त्यो दलाली, त्यो भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ, नेपाली जनताले अब सुख पाउनुपर्छ, नेपाल देश हाम्रो देश समृद्धि हुनुपर्छ भनेर जुन आवाज उठाएर ज्ञानेन्द्र शाहि हिँडिराख्नु भएको थियो नि, त्यो बेलामा हामीलाई पनि एउटा छुट्टै किसिमको हौसला ऊर्जा मिलाएको थियो हामी युवाहरूलाई पनि होइन। जसरी डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ अनि हाम्रो नायिका रेखा थापा हुनुहुन्छ, उहाँहरूले जुन एउटा अभियान चलाउनु भएको थियो त्यो एकदमै नेपाली जनताको लागि, देशको लागि उठाएको यो अभियान हो। र यो अभियानलाई नै अहिले नबुझेर एउटा जनताको लागि बोल्ने एउटा व्यक्तिले त्यसरी यातना दिनु भनेको त यो निकै यो राम्रो होइन कि यो। त्यसैले जसले यातना दियो त्यो अपराधी हो, अब त्यसलाई कारबाही गरिनुपर्छ क्या, प्रहरी होस् जोसुकै होस् होइन। किनकि यो त एउटा अपराधीलाई पनि त त्यस्तो यातना दिन पाउँदैन नि त, त्यो नियम छ नि। अहिले विद्यालयमा एउटा विद्यार्थीलाई त यातना दिन पाउँदैन, गालीसम्म पनि गर्न पाउँदैन भनेर जुन सरकारले नियम बनाएको छ भने आज एउटा ज्ञानेन्द्र शाहि देशको लागि बोल्ने, जनताको आवाज उठाउने एउटा ज्ञानेन्द्र शाहीलाई किन त्यसरी यातना दियो त? त्यसैले यो हुनु हुँदैन र जसले यातना दियो त्यसलाई कारवाही हुनुपर्छ। हामी सबै नेपाली जनताहरू अब ज्ञानेन्द्र शाहीको पक्षमा हामी उत्रिनेछौँ र सबै जनतालाई पनि हामी यही आह्वान पनि गर्न चाहन्छौँ, यही मिडिया मार्फत पनि सबैजनालाई अब भने ज्ञानेन्द्र शाहीको पक्षमा बोल्ने बेला आएको छ। किनकि यो ज्ञानेन्द्र शाहि एकजनाले सबै नेपाली जनतालाई ह्यान्डल गरेर बोल्नु भएको छ, आवाज उठाउनु भएको छ र सबैजनालाई यही भन्न चाहन्छु।
ओके, जस्तो कि उहाँले चाहिँ पछिल्लो समयदेखि देश र जनताको लागि चाहिँ काम गर्दै आउनु भएको थियो, उहाँलाई सोसल क्राइम पनि लगाइयो, उहाँलाई त्यहाँबाट काठमाडौँसम्म ल्याउँदा पानी पनि खान दिएन अरे। उहाँले के के भन्नुभयो, उहाँलाई कसरी यातना दियो, तपाईँहरू त जानुभयो भेट्नुभयो, के चाहिँ भन्नुभयो उहाँलाई?
उहाँले चाहिँ मैले के गल्ती गरेको थिएँ र भनेर भन्नुभयो होइन। उहाँलाई दुई हात यसरी पछाडि बाँधेर होइन, हतगडी लगाएर चाहिँ यातना दिएको रहेछ, पानी पनि केही खान नदिएर होइन। त्यस्तो अवस्था हुन्छ नि, उहाँको अवस्था कस्तो छ भने अलिकति बोल्नै नसक्ने अवस्था कि त्यसरी त्यो यातना दिइएको छ कि यस्तो गर्नु मिल्छ? अलिकति हुन्छ नि दिमाग छैन त्यो प्रहरी प्रशासन जसले माथिबाट आदेश दियो, आदेश दिनेले त दियो, गर्ने मान्छेले सोच्नुपर्छ नि त, प्रहरीले सोच्नु पर्दैन? आफ्नो वर्दीको इज्जत राख्नु पर्दैन? किन लाउनुहुन्छ त्यस्तो वर्दी?
होइन, त्यो प्रहरी पनि त एउटा मान्छे हो, एउटा नेपाली नागरिक हो होइन, तर उसलाई पिसाबसम्म फेर्न नदिएर हामी तेरा बाउ हौँ, तँलाई को चाहियो, तँलाई किन चाहियो भनेर चाहिँ त्यस्तो खालको चाहिँ एउटा ठाडो जवाब दिएर होइन एउटा नागरिकलाई, अहिले पविताले भने जस्तै कसैलाई पनि अहिले चाहिँ यो पिट्ने कुट्ने धम्क्याउने त्यो अधिकार त राज्यले चाहिँ नि अब त्यसबाट चाहिँ पर राखिसकेका छ नि त होइन र।
फुकालेर फालिदिनुहोस्। त्यही त भने।
भनेपछि त्यो बेलामा पनि यो बेलामा पनि आएर एउटा प्रहरीले, एउटा राज्यले कसैको आदेश आयो होला, कसैले भन्यो होला, कसैको एउटा व्यक्तिगत निजी स्वार्थ थियो होला होइन, तर त्यो व्यक्तिगत स्वार्थको लागि एउटा सानो जुत्था, एउटा सानो एउटा भनौँ न एउटा चाहिँ नि त्यो एउटा सानो समूहको व्यक्तिगत स्वार्थको लागि राज्यको लागि बोलिरहेका एउटा ज्ञानेन्द्र शाहि जस्ता अरू धेरै ज्ञानेन्द्र शाहीहरू छन्, त्यसको आवाजलाई दबाउन खोजिन्छ भनेदेखि भोलि हामी जनता अब एक नभए को एक हुने? अब जनताले नबोले, हामीले अहिले नबोलेदेखि चाहिँ कहिले बोल्ने, अहिले नगरे अब हामीले कहिले गर्ने? किनकि यही बेला हो होइन, जनता जागरुक हुनु पर्यो, जनता आफ्नो ठाउँबाट भन्छ नि एउटा गीत छ नि होइन, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ होइन, हातमा कलम हुनेहरू अब कलम लिएर उठ, हातमा के पनि नहुनेहरू आवाज लिएर उठ, हातमा हैँसा हुनेहरू हैँसा लिएर उठ, तर उठ्ने उठ, अब उठ, बेला यही आएको छ। ज्ञानेन्द्र शाहि जस्ता व्यक्तिहरूलाई राज्यको लागि, देशको लागि, निमुखा गरिब पीडित गरिब हामी देशवासी, हामी जनताको लागि, हामी युवाको लागि, हामी ज्येष्ठ नागरिकको लागि, समग्रमा भन्ने हो भनेदेखि नेपालीको लागि र नेपाल बचाउनको लागि बोलेको आवाजलाई दबाउन यसरी खोजिन्छ भनेदेखि भोलि हामीले कहाँबाट न्याय पाउँछौँ त? अब यही बेला हो, अब नउठे साँच्चीकै भोलिका दिनमा अलिकति अर्को एउटा नराम्रो दुर्घटना हुनसक्छ। त्यही भएर चाहिँ हामी सबैजना सजग बनाउँ, सबैजना चाहिँ हामीसँग जे जे छ, जस्तो छ, जे सक्छौँ, जसरी सक्छौँ, आवाज हुनेहरू आवाज लिएर उठाउँ, हातमा जे छ त्यही लिएर उठाउँ, कलम हुनेहरू कलम लिएर उठाउँ। जसरी मिडियाले सपोर्ट गरेर आएको छ, मिडियाले पनि यो अभियानलाई एउटा सार्थकताका साथ देश र देश विदेशमा छरिएर बस्नुभएका हामी सबै नेपालीहरूको आवाज एउटै आवाज हुनुपर्छ भन्ने सन्देश पनि दिन खोजेको छ। साँच्चीकै खुसी लागेको छ। तर यो बेलामा चाहिँ ज्ञानेन्द्र शाहीलाई त्यो दिएको यातना, ऊ रोएको छ, डाको छोडेर रोयो म जाने बित्तिकै होइन, र बोल्न सकिरहेको छैन ऊ होइन, खुट्टाको नङ थुतिया छ होइन, निलडामहरू धेरै छन्, ऊ एकदम भित्रैदेखि नै एउटा हुन्छ नि एउटा के भन्ने अब त्यो सातो गएको मान्छे भन्छ नि, हो सातो गएको व्यक्ति जस्तो भएको छ क्या ऊ, एकदम तर्सिने अरूदेखि पनि मलाई यो गरेको थियो त्यो गरेको थियो भन्ने खालका कुराहरू होइन। अब अझ पनि हामी भरिभोलितिर पनि भनौँ न उसलाई चाहिँ अब एउटा भेट्न गएर, हुन त धेरै मान्छेहरू आउनु भएको छ भेट्नलाई होइन, एउटा राज्यको आवाज बोलिदिने मान्छे हो एउटा भयो, तर हामी पनि एउटा मानवता, एउटा पहिलादेखिको एउटा साथी, एउटा भनौँ न उसको बारेमा त्यही धेरै कुराहरू थाहा भएको र उसको अभियान एकदम राम्रो अभियान थियो र हामी उसको एउटा राष्ट्रको लागि एक दिन भन्ने अभियान थियो क्या। त्यो बेलामा चाहिँ नि उसले हामी धेरै नै सँगै हिँड्यो होइन। तर त्यो बेलामा पनि उसले राज्यको लागि बोलेको थियो, राष्ट्रको लागि बोलेको थियो। आजभन्दा 8-10 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा डाक्टर गोविन्द केसी पनि त्यो टिममा हुनुहुन्थ्यो होइन, अनि डाक्टर भगवान कोइराला त्यो टिममा हुनुहुन्थ्यो, अरू एउटा हाम्रो के शाही भन्ने एउटा चाहिँ हाम्रो प्रहरीको ठुलो सर हुनुहुन्थ्यो, उहाँ पनि त्यो टिममा हुनुहुन्थ्यो। जब सबै एउटा राज्यको लागि, देशको लागि, जनताको लागि बोलिदिने मान्छेहरूलाई उसले एउटा टिम पनि त्यो बेलामा पनि बनाएको थियो। त्यसमा म पनि थिएँ होइन, हामी जस्तो अरू पनि थिए होइन। त्यो त्यस्तो व्यक्ति, एउटा सार्थक तरिकाले अगाडि बढिरहेको व्यक्ति अहिले आएर चाहिँ नि अब यसले हाम्रो ठाउँ लिन खोज्यो है, अब यसले हामीभन्दा माथि उठ्न खोज्यो है, यसले जित्न खोज्यो है, जनताको माया त यसले पो पायो है, देशको लागि त यसले पो सत्य कुरा बोल्यो है, हामीले थिचिरहेको अब हामीले थिच्न पाएनौँ है, हामीले खेलाइरहेको हामीले खेल्न पाएनौँ है, हामीले जनतालाई चाहिँ नि भनौँ न के अरे त्यो उखान टुक्का गरी गरी चाहिँ नि यतातिर घुमाइरहेको, अब हाम्रो दिन गयो कि क्या हो है, अब हामीले सक्दैनौँ कि क्या हो है, जनतालाई त सजग बनाउन थाल्यो, जनताको लागि बोलिदिन थाल्यो भनेर चाहिँ नि तिनीहरूलाई डर भएर यस्तो गर्न खोजेको हो कि यस्तो गराएको हो कि। यसपट्टि सबैजना सजग हुनुपर्छ, सबैजना सचेत हुनुपर्छ भन्न चाहन्छु।
ओके, हामी चाहिँ करिब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। को अपराधी र को निर्दोषी भन्ने कुरा त दुधको दुध पानीको पानी भइसकेको छ होइन?
हुनुपर्छ।
ओके, अब चाहिँ अपराधीलाई चाहिँ कस्तो खालको सजाय हुनु पर्ला?
अपराधीलाई अब कस्तो खालको सजाय भन्ने होइन, सजाय अब ज्ञानेन्द्र शाहीलाई जसरी एउटा यातना दिएको छ, त्यो यातना दिन सक्ने कस्तो कठोर मन भएको व्यक्ति होला। उसले एउटा नेपाली भएर नेपालीलाई नेपालीकै आवाज बोलिदिरहेको एउटा व्यक्तिलाई उसले त्यो एउटा निर्ममतापूर्वकको चाहिँ जुन एउटा यातना दिन सक्यो, त्यो व्यक्तिलाई त अब के भन्ने अब होइन, एउटा शब्दै छैन भन्ने। त्यो निच भन्दा पनि तल गइरहेर नेपाली मनै होइन त्यो मान्छेको। किन नेपालको जनताको लागि, नेपालीको लागि बोलिदिरहेको एकजना व्यक्तिलाई त्यस्तो यातना दिन्छ भनेदेखि त्यो मान्छेलाई नेपाली भन्न मिल्यो? त्यो मान्छेलाई नेपाली भन्न मिलेन होइन। भाषा नेपाली बोल्छ होला, वर्दी नेपाली लाउँछ होला होइन, तर ऊ चाहिँ त्यसलाई चाहिँ एउटा नेपालको अथवा नेपालीको अहित चाहने व्यक्ति भयो त्यो त होइन। साँच्चीकै त्यस्ता व्यक्तिहरूलाई अब जनताले नै दिन्छन् फैसला, जनताले नै गर्छन् होइन। अब झुन्डाएर मारिदियो भनेदेखि यहाँ जहिले पनि मान्छेहरू भन्छन् फाँसी दिनुपर्छ, फाँसी दिनुपर्छ। फाँसी दिएपछि त 3 मिनटमा मान्छे मर्छ, फाँसी दिएपछि त मुक्ति पायो होइन। त्यस्ता व्यक्तिहरूलाई त जनताको अगाडि छोडिदिनुपर्छ। जनता तिमीहरू गर के गर्छौ, यसले नेपाली भएर पनि नेपालीको लागि बोलिदिने, नेपालको हक हितको र नेपालको अधिकारको लागि, न्यायको लागि बोलिदिने एकजना व्यक्तिलाई यसले दमन गर्न खोजेको छ, यसलाई के गर्ने ल भन। नेपालीलाई दमन गर्न खोजेको छ, नेपाली भएर नेपालीलाई यसलाई के गर्ने हो ल जनता अब तिमीहरू गर भनेर जनतालाई छोडिदिनुपर्छ क्या। अनि जनताले गर्छन्। यति नगरेर हो जनतालाई साँच्चै कि जनता तिमीहरू गर भनेर भन्ने हो भने त यहाँ कतिजना नेता पर्छन्, कतिजना पुलिस पर्छन्, यहाँ कतिजना चाहिँ मै हुँ भन्ने व्यक्ति पर्छन्, जनताको हातमा छोडिदिनु क्या। जनता अब तिमीहरू गर अधिकार जनतालाई भनेर टुनी खाना ल्याएर छोडिदिउँ त टुक्रा टुक्रा पार्छन्, एकै फेरिमा चट्टे पारेर फाँसी दियो भने त सिधै त्यो मान्छे 3 मिनटमा मर्छ, मुक्तिमा आउँछ उसले होइन। त्यो साधारण सिम्पल एकैछिनमा मुक्ति किन दिने? जीवनमा एउटा नेपाल आमाको लागि, नेपालीहरूको लागि, नेपाल एउटा राष्ट्रको लागि र नेपाली जनता वर्षौँदेखि दुःखमा, अन्यायमा, अत्याचारमा पिल्सिएका जनताको लागि अब जनता पिल्सिनु हुँदैन, अत्याचार सहनु हुँदैन। अब हामीले पाउने अधिकार त पाउनुपर्छ, किनकि हाम्रो नाम बेचेर, नेपालको नाम बेचेर, गरिबहरूको नाम बेचेर होइन, हामी चाहिँ नि गरिबहरूलाई देखाएर यी नेताहरूले बिल्डिङ ठडाएका छन्। हिजो चप्पल पड्काएर हिँड्ने हामीले देखेका कतिपयले देख्नुभयो, हिजो चप्पल पड्काएर यही बागबजार, यही अनामनगर, यही नेपालका चाहिँ यही पाटनका गल्ली भन्छु, अझ धेरै नेताहरू पाटनमा लुक्या हुन् होइन। र पाटनका गल्ली गल्लीमा चाहिँ त्यहाँ 2-5 रुपियाँ चाहिँ बम र डुनोट खाएर हिँड्ने भन्छु म त। अहिले पनि त्यो साउजी अझ पनि हुनुहुन्छ, उनले बेलुका भात खानु नभएर चिया र डुनोट खान्थे अरे, चिया र डुनोट। हाम्रो देशको अहिलेको प्रधानमन्त्री त्यो भनेपछि अहिले पनि पाटनतिरको चाहिँ गल्तीतिर गएर त्यो पहिलाका बुढाहरूलाई सोध्यो भनेदेखि साँच्चीकै अहिले पनि छन् उहाँको बारेमा यो हाम्रो चाहिँ त्यो नेताहरूको यथार्थ बुझ्ने र देख्ने मान्छेहरू छन् होइन। यो दुई तिनजना मान्छेले चाहिँ यताउति गरेर थर्काउँदैमा त्यो बेलामा वान्स अपन टाइम मैले चाहिँ यो गरेँ होइन, जनताको लागि चाहिँ मैले राज्यको लागि चाहिँ धेरै ठुलो चाहिँ के अरे चाहिँ पुरुषार्थ गरेँ भनेर सोच्नु भएन। राज्यको लागि तपाईँले 5 जना 16 जना मान्छे त्यो बेलामा मार्नुभयो होला, आफूले रिस उठेका मान्छे मार्नुभयो होला, त्यो बेलामा त्यो 16 जना मान्छे मारेर मैले राज्यको लागि चाहिँ गजब काम गरेँ भनेर सोच्ने त्यो गलत मानसिकता दिमागबाट हटाइदिनुहोस्। राज्यको लागि गर्ने भन्ने त ज्ञानेन्द्र शाही जस्तो व्यक्तिले चाहिँ उठाएको अभियानमा साथ दिनुहोस् न, किन दमन गर्न खोज्नुहुन्छ होइन। भनेपछि चाहिँ नि भनौँ न आज यो एउटा दमन भएको छ, यसरी चाहिँ एउटा चाहिँ उ गर्न खोजिएको छ। भोलि हिजोको दिनमा चप्पल पड्काएर हिँड्ने नेताहरू आज अरबौँमा खेल्ने भइसके। हिजोको दिनमा कोठा भाडा तिर्न पनि भनौँ न आफ्ना छोराहरूको बिहा, एउटा छोरो र चाहिँ नि के अरे चाहिँ भनौँ दुईजना छोरीको बिहा ती बङ्गलामुखीको अलिकति परको चाहिँ कोठामा राखेर गरेका व्यक्तिहरू आज यहाँ अरबौँपति भएको र एकपटक प्रधानमन्त्री पनि भइसके होइन। यहाँ जनतालाई चाहिँ अझ पनि चाहिँ कुम हल्लाइ हल्लाइ चाहिँ अझ पनि जनतालाई डस्न चुस्न छोडेका छैनन्। कति दिन सहेर बस्ने जनताले? हो, जनताले अब सहनु हुँदैन है।
तिनीहरूलाई के पनि नगरौँ, उनीहरू आफ्नो तालमा छन्, तर जनता सजग बनाउँ। हामी जनतालाई त्यसरी लुट्न पाइँदैन, जनताको नाम देखाएर जनताको नाउँमा जनताले पाउने सुविधा खोज्न पाइँदैन। जनताले कमसेकम एउटा चाहिँ नि भनौँ न एउटा जनताले पाउने एउटा साधारण चिज त के अरे चाहिँ एउटा पाउनु पर्यो नि त उसले अधिकार, त्यो अधिकारबाट पनि वञ्चित गरिरहेको छ। र जहिले पनि नेता मात्रै पोसिने, जहिले पनि यो जनताले गरिबीको मारमा मात्रै पर्नुपर्ने, यो भ्रष्टाचार छ र त चाहिँ हामी जनता गरिब भएका हौँ र भ्रष्टाचार विरोधी र एउटा भ्रष्टाचार विरुद्धको अभियानमा लागेको एउटा ज्ञानेन्द्र शाहीलाई आज त्यसरी एउटा निर्ममतापूर्वक एउटा औकात देखाएको छ हाम्रो राज्य प्रशासनले होइन। त्यो औकात देखाउने त्यस्ता खालका व्यक्तिहरू जो जो हुनुहुन्छ, सबैलाई भन्न खोजे होइन, जो जो हुनुहुन्छ पदमा बसेका पदासीन व्यक्तिहरू, जो जो चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ आदेश दिन सक्ने खालका हुनुहुन्छ, उहाँहरू चाहिँ बेलैमा सचेत हुनुहोस्। र यस्ता ज्ञानेन्द्र शाहीहरू बग्रल्ती छन्, कतिजनालाई सुन्नुहुन्छ, कतिजनालाई थमात्नुहुन्छ, कतिजनालाई चाहिँ पिट्नुहुन्छ, कतिजनालाई यातना दिनुहुन्छ। अब होइन, तपाईँ यातना दिँदै जानुहोस्, एकजनालाई यातना दिनुहोस् अर्को 1000जना जन्मिन्छन्, अर्को एकजनालाई यातना दिनुहोस् अर्को 5000जना जन्मिन्छन्, कतिजनालाई दिनुहुन्छ? अब त थाक्नुहोस्, अब त जनतालाई झुक्क्याउन छोडिदिनु, जनता बुझ्ने भइसक्यो भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि किन जनतालाई जहिले पनि झुक्क्याएर नै राख्न चाहनुहुन्छ? यस्तो साँच्चीकै छोडिदिनुहोस्। हाम्रो नेताज्यूहरू जो जो हुनुहुन्छ पदमा होइन, जो जो हुनुहुन्छ थाहा पाएर पनि थाहा नपाएको नगरिदिनुहोस् होइन, बुझेर पनि नबुझे जस्तो नगरिदिनुहोस्। तपाईँ पनि नेपाली हो, आफ्नो विगत सम्झिदिनुहोस्। आजभन्दा धेरै वर्ष पनि पर्दैन, 20 वर्ष अगाडि, आजभन्दा 30 वर्ष अगाडिको दिन सम्झिदिनुहोस् होइन। तपाईँ पनि त एउटा युवा भएर चाहिँ त्यो एउटा तातो रगत भएर चाहिँ एउटा देशको लागि बोलेँ भनेर भन्दाखेरिका दिनहरू सम्झिदिनुहोस् होइन। त्यो बेलामा तपाईँले बोल्नुभएका बाचाहरू सम्झिदिनुहोस्। ज्ञानेन्द्र शाहीले पनि त्यही बोलेको थियो, त्यही देशको लागि हो होइन। तर ज्ञानेन्द्र शाही चाहिँ एउटा राज्यको लागि त्यसरी बोल्दाखेरि यातनामा परेका छन्, एउटा मर्का भन्दा पनि एउटा यातना हुन्, तर त्यो यातनाको विरोध र त्यो यातना हुनु हुँदैन। र ज्ञानेन्द्र शाहीको चाहिँ नि एउटा शीघ्र स्वास्थ्य लाभको कामना सहित होइन, अब के भन्ने होइन, जसले यातना दियो, जसले त्यस्तो खालको एउटा क्रूरतापूर्वक काम गर्यो होइन, जसले त्यस्तो एउटा निर्देशन दियो, जसले द्वारा यो चाहिँ एउटा संरचना भयो त्यसलाई यसो गर्नुपर्छ भनेर जसले गरे, जो जसले गरे तिनीहरूलाई चाहिँ नि अब हदैसम्मको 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 एउटा कारबाही होस्, सजाय होस् होइन। र ज्ञानेन्द्र शाहीको शीघ्र स्वास्थ्य लाभको कामना।
जस्तो अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा ज्ञानेन्द्र शाहीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु होइन। र त्यसपछि यसरी यातना दिनु हुँदैन होइन, हुँदैन भनेर हामीले उठाउनु पर्ने ठाउँबाट हामी जनताले चाहिँ आवाज उठाइरहनेछौँ, उठाउने नै छौँ। र प्रहरी प्रशासन भनेको त जनताको सुरक्षाको लागि हो नि त होइन। हामी केही परिहाल्यो भने पनि हामी प्रहरीलाई खबर गर्छौँ नि त, ओहो प्रहरी छ हाम्रो साथी भनेर होइन। त्यसरी एउटा प्रहरीले आदेशको भरमा त्यसरी यातना दिनु चाहिँ यो राम्रो होइन, यो त्यो वर्दीको इज्जत होइन, त्यो इज्जत फालेको हो होइन। जसले आदेश त दिन्छ, सरकारको काम के आदेश दिने त हो नि, आदेश दिने, कुट्न लाउने होइन, भ्रष्टाचार गर्न लाउने, दलाली गर्न लगाउने, तिनीहरूलाई बचाउने काम त उनीहरूले को काम नै आदेश दिने हो कि। त्यो आदेश मान्ने प्रहरी कस्तो त, उसले बुझ्नुपर्ने हो नि, उसले दिमागबाट सोच्नु पर्दैन उसले हो न, उसले त्यो त गर्व गर्ने ठाउँ हो नि त, उसले त उसको सुरक्षा गरेर उसलाई साथ दिनुपर्ने, उसलाई झन् हौसला दिनुपर्ने हो नि त। त्यसरी आदेशको भरमा त्यसरी यातना दिनु यो राम्रो होइन। त्यसैले जसले यातना दिएको छ, जुन प्रहरी प्रशासनहरू छ जसले यातना दिएको छ, तिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। नभए भोलि लाखौँ नेपाली जनताहरू अझै पनि सडकमा उत्रिन बेर छैन, उत्रिन्छौँ पनि हामी होइन। किनकि यो जनताको लागि बोल्ने एउटा निर्दोष व्यक्तिलाई यातना दिइएको छैन, यो निकै नै ठुलो, यो विरुद्धमा हामी विरोध पनि गर्न चाहन्छौँ र यही भन्न चाहन्छु।
ओके, धन्यवाद।